Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ दीप कुमार उपाध्यायसँग। सांसद पनि भएको, मन्त्री पनि भइसकेको, राजदूत पनि भएर काम गरिसकेको अनुभव उहाँसँग छ। अहिले चाहिँ नेपाली राजनीतिलाई अलिकति निहालेर हेरिराख्नु भएको छ। नेपाली कङ्ग्रेसको लामो समयको राजनीति गरेको हुनाले उहाँसँग राजनीतिको भित्री पक्ष बाहिरी पक्ष दुइटै अनुभव रहेको छ। अहिले बडा युवाहरूले यो देश चलाइरहेका छन्। रासोपा ठुलो मत लिएर जितेर आएको छ। त्यो ठुलो अपेक्षासहित आएको रासोपा जनताको अपेक्षालाई कसरी पुरा गर्ने दिशातर्फ गइरहेको छ, सबैले खोजिरहेका छन्, यसले के गर्ला, यसले कसरी गर्ला भनेर। त दीप कुमार उपाध्याय जस्तो अनुभवी आँखाले हेर्दाखेरि यो रासोपाको सरकार के गर्दैछ, कुन बाटोमा हिँड्दैछ, यो कतै चुकिरहेको त छैन? चुकिरहेको छ भने नजानेर या जानाजान, यी केही प्रश्नहरूको बारेमा आज हामी अलिकति घोत्तिएर चर्चा गर्नेछौँ। र उहाँकै दल, उहाँ संलग्न दल नेपाली कङ्ग्रेस, त्यो आफै पनि एउटा यस्तो बिलखबन्दमा छ, टुटिरहने कि फुट्ने अथवा जुट्ने, यो ठुलो प्रश्नको चौघेरोमा छ नेपाली कङ्ग्रेस पनि। काङ्ग्रेस जस्तो पार्टी फुट्ने कुरा पनि सामान्य बनिरहेको छ। यो अहिले फुट्दैछ, भरे फुट्दैछ, 90% फुट्यो, 95% फुट्यो, यी दिनदिनै यस्ता चर्चाहरू चलिरहेका छन्। यस्तो चर्चाले राम्रो सन्देश दिइराखेको छैन। यस्तै अवस्था एमालेमा देख्न सकिन्छ, नेकपाको हालत पनि त्यस्तै प्रकारको छ। त के भइरहेको छ यो देशमा? हामी देखिरहेका छौँ आँखाले सरकार चलिरहेको छ, यो देश चलिरहेको छ भनेर, तर के भइरहेको छ भनेर हामी बुझिरहेका छैनौँ। त उहाँ जस्तो अनुभवी मान्छेले बुझ्नुहुन्छ, बुझिराख्नु भएको छ भने उहाँले के बुझिराख्नु भएको छ, आज हामी त्यसमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ प्रकाशजी।
अब अलिकति त तपाईँ अलिकति आध्यात्मिक मान्छे पनि होइन, आध्यात्मिक मान्छेलाई त लोभ लाभ कम हुन्छ नि। लोभ लाभ कम भएपछि बोल्नको लागि पनि सजिलो हुन्छ, निर्धक्क बोल्न सकिन्छ। अनि साँच्चै यसो हेर्दाखेरि सबथोक छ, केही छैन जस्तो पनि देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन प्रकाशजी, हेर्नुहोस्, मूल कुरो त अब जुन आध्यात्मिक भन्नुभयो नि, अब त्यो चेतनाको अभावले गर्दाखेरि हामीले दुःख पायौँ, देशले दुःख पायो, अझ पाउला भन्ने मलाई चिन्ता छ। किनभने अध्यात्म नभइकन विवेक नै हुँदैन। हिजो जुन अब हाम्रो नेताहरूले हामीले हाम्रो समयमा धेरै राम्रो गर्न सक्थ्यौँ होला, त्यो गुमायौँ, त्यसलाई चाहिँ स्वीकार्दै अहिले यत्रो परिवर्तन भएको छ। अब यो त विश्वले नै कल्पना नगरेको, अब झन्डै झन्डै दुई तिहाईको चाहिँ बहुमत नै अहिलेको वर्तमान संविधान र निर्वाचन प्रणालीमा आउनु भनेको त यो सबैको लागि कौतूहलको विषय छ। र त्यसपछि गएर यो 23-24 को आन्दोलन पनि जुन रूपबाट जसरी छोटो समयमा यसले भन्यो र जुन किसिमको एउटा भौतिक सम्भार अकल्पनीय नेपाली हाम्रो संस्कारमै थिएन, यसरी जलाउने होइन, मान्छेहरूको चाहिँ हामीले भौतिक संरचना आफ्नै राष्ट्रिय सम्पत्ति आफ्नै हातले चाहिँ आगो लाउने, अब ती आगो लाउने मान्छेहरू नै फेरि नेतृत्वपछि आउने आइराखेको देख्दाखेरि त अलिकति कता कता चाहिँ ए परमेश्वर यो के हुन थालेछ भन्ने जस्तो लाग्छ।
आउने
तर तैपनि हेर्नु समय नै हो बलवान।
त्यो हेर्दाखेरि अब आँखाले त सबै देखिराखेको छ, आगो लगाएको पनि देखियो, कुटेको पनि देखियो, लुटेको पनि देखियो, सरकार चलाएको पनि देखियो, तर बुझिएन के भने यो भएको के हो भन्ने कुरा चाहिँ बुझिएन।
देखिहाल्छ हामी त हेर्नुहोस् त्यही रमाइलो पक्ष।
मैले चाहिँ बुझेको छुइनँ।
हामी त्यति भाग्यमानी पुस्ता छौँ, धेरै किसिमको परिवर्तनको हामी प्रत्यक्ष साक्षी छौँ होइन, खास गरेर नेपालमा।
नेपालमा
तपाईँ हाम्रो उमेरको मान्छेले अझ भनिदिनु, मेरो उमेरको मान्छेले अलिकति हामीले चाहिँ त्यो पञ्चायतभन्दा अगाडिको इरादेखि लिएर परिवर्तनसम्म पनि हामीले चाहिँ प्रत्यक्ष देख्यौँ, बुझ्यौँ। तपाईँहरूले त्यसपछि अनिखेरि बुझ्नुभयो है।
हो,
त यो चाहिँ के भने थोरै समयमा यत्रो परिवर्तन त अहिलेको यो परिवर्तन त हेर्नुहोस्, अब यसको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा शोध अनुसन्धान हुँदै जाला र यसका पटाक्षेप हुँदै जालान्, तर हामीलाई चाहिँ अचम्म लाग्छ। किनभने मौजुदा निर्वाचन प्रणालीमा र वर्तमान संविधानमा यस्तो किसिमको परिवर्तन पनि सम्भव रहेछ भन्ने कुरो त नेपाली जनताले देखाए, त्यसलाई त स्वीकार्नु पनि पर्यो।
हामी कहाँ चाहिँ खुब चर्चा बाक्लो गरी यो बिचमा के भइरह्यो भने खास गरी कङ्ग्रेसको मानिसहरू कन्सपिरेसी थ्योरीलाई त्यति धेरै विश्वास गर्दैन थिए, तर भदौ 23 र 24 पछि चाहिँ होइन हो रहेछ, यसमा पनि ध्यान दिनुपर्ने रहेछ भनेर कङ्ग्रेसको कैयौँ मानिसहरूले बोलेको। तपाईँ त अब तपाईँसँग त यो कूटनीतिक क्षेत्रको मान्छेहरू पनि जोडिएका छन्, के हाम्रो चाहिँ नि भदौको 23 र 24 र त्यस पछाडिका घटनाहरूमा चाहिँ नि कन्सपिरेसी थ्योरी भनेको विदेशीहरूले यो खेल खेले, उनीहरूले नचाहे, उनीहरूले यो जाल रचे भन्ने कुरा देखियो?
त्यो चाहिँ हेर्नुहोस्, अब मलाई कस्तो लाग्छ भनेदेखि अन्तर्राष्ट्रिय शक्तिहरूले चाहिँ उनीहरूको दूरगामी सोच हुन्छ, उनीहरूको रणनीति हुन्छ, कमसेकम त्यो उनीहरूले 10, 20, 25 वर्षको त एकदम राम्रोसँग त्यसको चाहिँ भन्नु नि एउटा अब उनीहरूले मार्गचित्र बनाएर नै उनीहरू चाहिँ लाग्छन्। अब त्यसमा उनीहरू चाहिँ सफल भएका छन्,
सफल भएका छन्।
किनभने यति पूर्व नियोजित नभइकन यो सम्भवै छैन। त्यो कुरो चाहिँ अब बिस्तारै पटाक्षेप हुँदै जाला, त्यसमा त्यतापट्टि हामी बढी चर्चा नगरौँ। अब अहिले यति भन्न सकिन्छ कि जसरी अहिले सामाजिक सञ्जालको वा एउटा मानिसको चाहिँ यो चेतनाको चाहिँ अब सदुपयोग भन्नुहोस् दुरुपयोग भन्नुहोस् भयो नि, सबैले चाहिँ भन्नु अब चिन्दै नचिनेको पार्टी है, भन्दै नभनेको पार्टी, अब रासोपा भनेको त अर्को ग्रहबाट आएको त होइन, हेर्नुहोस् है, हाम्रै समाजका बिचका हाम्रै भाइबन्धु नै हुन् ती।
हो,
आज को कता को कताबाट आएर चाहिँ झ्यापझुप सब एउटा नयाँ पार्टी अब बन्यो, नयाँ पार्टीमा आए, जनताले अब चिनेर नचिनेर खालि घन्टी र बालेनको नाममा भयो। र प्रष्ट भन्नुहुन्छ भनेदेखि त तपाईँ हामी त काठमाडौँको उपत्यकामा देखेका छौँ नि, बालेनजीले भन्दा हाम्रो चिरीबाबुले या भक्तपुरको मेयरले अथवा अरू मेयरहरूले पनि राम्रो काम गरेका छन्, त तिनको त प्रचार गरिदिने कोही भएन। त सुरुदेखि नै होइन, नामै छैन या प्रचार गरिदिने कोही भएन।
तिनको नाउँै छैन, कोही भएन।
त यहाँ चाहिँ अब यस्तो एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा प्रचारमा ल्याइयो, त्यसको फाइदा नि अब मेयर हुँदाखेरि पनि अब बालेनजीले उठाए र अहिले अब झन् प्रधानमन्त्री नै भइसकेपछि त पहिले हामीलाई चाहिँ विश्वास हुँदैन थियो होइन, झापामा गएर चुनाव लडेर चुनाव जितेर त्यो पनि यत्रो
50,000को मतको अन्तर, बाफ्रे।
बहुमतले सरकारमा जाने भनेको त यो त के भनेदेखि हेर्नुहोस्, अब मैले भन्नुपर्दाखेरि
भनेपछि यो अघि तपाईँको शब्द जुन थियो नि, यो पूर्व नियोजित नभइकन त सम्भव यहीँ भित्रबाट।
सम्भवै छैन, सम्भव छैन, त्यो सम्भव छैन। अब त्यो हामीले चाहिँ आफूले बुझ्नु पऱ्यो, यसलाई अरूलाई दोष दिने कुरो त आएन है। यसमा कति हाम्रो चाहिँ अब आन्तरिक कारणहरू छन् होइन, हाम्रो आफ्ना कमी कमजोरी छन् भन्ने कुरोको त हामीले मूल्याङ्कन गर्ने हो।
भनेपछि शक्ति राष्ट्रहरूले चाहिँ कम्तीमा पनि 15 वर्ष 20 वर्षदेखि काम गरिरहेका हुन्छन्।
हुन्छ, त्यो राष्ट्रभन्दा पनि तपाईँको एउटा जस्तै भनौँ न, अब जुन अब एउटा शक्ति छ नि, शक्ति जस्तै भनौँ जसले एउटा यो ग्लोबल पोलिटिक्सलाई नै चलाएका हुन्छन् नि, उनीहरूको त अब जहिले पनि के हुन्छ भनेदेखि कसरी द्वन्द्व बढाउने, कसरी आफ्नो चाहिँ उनीहरूको अभिष्ट भनेको चाहिँ यस्तो भन्नु कसैको क्रिस्चियनिटीलाई बढाउने होला है, जसरी हुन्छ क्रिस्चियनिटीलाई चाहिँ स्थापित गरेपछि त्यो दिगो हुन्छ है।
स्थापित
अरू व्यक्ति पार्टी भनेको त त्यति स्थायी हुँदैन, आज छन् भोलि हुँदैन, उपयोगितावादमा रहन्छ त्यो चाहिँ। तर क्रिस्चियनिटीलाई नै एकचोटि स्थापित गर्न सक्यो भने कमसेकम अब हामीले देख्छौँ नि कोरियामा, जापानमा, अहिले साउथ अफ्रिकन तपाईँको भन्नु कन्ट्रिजहरूमा जुन किसिमबाट क्रिस्चियनिटी चाहिँ अब बढ्छ फैलिन्छ नि, 30-35% नपुगेसम्म त उनीहरू अत्यन्त विनयशील भएर धर्मान्तरणको लागि पनि उनीहरूले होइन हामी त एकदम बिल्कुल सेवाभावले समर्पित भएर लागेका छौँ, हाम्रो कुनै स्वार्थ छैन भनेर हात जोडेर बडा नम्र भएर नै आउँछन्। तर अलिकति स्ट्रेन्थ भएपछि उनीहरूले बल्ल आफ्नो चाहिँ फेरि त्यहाँ असली रूप देखाउँछन्।
असली रूप।
ल अब यसो गर्ने कि नगर्ने भनेर बल प्रयोग पनि गर्छन्। त त्यो त हेर्नुहोस् विश्वको इतिहासले नै हामी सिकेका छौँ।
भनेपछि हाम्रोमा पनि एउटा कुनै भेस्टेड एउटा इन्ट्रेस्ट यहाँनिर लुकेको छ।
त्यसमा हामी चाहिँ हेर्नुहोस्, हामी फेरि पूर्वीय दर्शनको नेपाल त एउटा त्यसै पनि यो चाहिँ पुण्यभूमि आधारभूमि जे भन्छौँ नि, हेर्नुहोस् अब अहिले एआईको जमाना छ, सारा सबले चाहिँ अहिले भन्नु न खास गरी एआईले मानेका छन्। अब एआईले अहिले अब मलाई डाटा होइन, मलाई चाहिँ नि तथ्य चाहियो भन्छ। त्यो तथ्य कहाँ छ भन्दाखेरि तथ्य भनेको चाहिँ वेदमा, उपनिषदमा, संस्कृत भाषामा छ, त्यो मलाई दे भन्दाखेरि अहिले चाहिँ वैज्ञानिकहरूको चाहिँ दिमाग उनीहरूको चाहिँ धेरै चक्राइराखेको छ। हेर्नुहोस्, पहिले पहिले खालि जर्मनले मात्रै हाम्रो वेदको संस्कृत भाषाको अलिकति उनीहरूले बढी शोध अनुसन्धान प्रयोग गर्थे, अब सबै लागेका छन् त्यसमा। अब अरू देशहरू पनि, अरू युरोपियन कन्ट्रिजहरू, अमेरिकनहरू सब त्यसमा लागेका छन्, कसरी चाहिँ त्यो पाउने भनेर। हामी चाहिँ छोड्दा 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 अन्ध अनुकरणमा
यहाँ आइपुग्यौँ, यहाँ आइपुग्यौँ।
उनीहरूले दिएको एजेन्डामा कति जानेर लाग्छन् है, कति नजानेर धकेलिन्छन्, धकेलिरहेछौँ। र मुख्य कुरो चाहिँ हेर्नुहोस्, अब
उनीहरू चाहिँ एडप्ट गर्दैछन्, हामी चाहिँ छोड्दैछौँ।
हामी छोड्दैछौँ र हामी चाहिँ त्यहाँ अब राष्ट्रियता नै झन्झन कमजोर हुने, झन्झन अस्तित्वमा पर्ने अवस्थामा यसलाई भू राजनीतिको चपेटा भन्नुहोस् या विश्व राजनीतिको जुन एउटा ग्लोबल पोलिटिक्स भन्ने कुरा गरेँ नि, त्यो चपेटामा चाहिँ नेपाल चाहिँ जानेर नजानेर परि नै सक्यो। अब कसरी चाहिँ अब उयो खालि पशुपतिनाथको देश भएर अब भगवान्ले कसरी कसरी बचाउँछ भन्ने चाहिँ मलाई चाहिँ व्यक्तिगत भन्नुहुन्छ भने म चाहिँ कहिलेकाहीँ यसो ध्यान गर्दाखेरि बिहान बिहान अघि कल्पना गर्छु, कमसेकम हामी अब कति वर्ष लेखाएको छ, बाँचुन्जेल चाहिँ कमसेकम भन्नु न हाम्रो चाहिँ एउटा पुर्खाले स्वाधीन नेपाल राखे, यसमा चाहिँ जटिलता नआओस्, हे परमेश्वर कुनै बाटो निकाल भन्ने जस्तो लाग्छ।
मतलब त्यति जटिल अवस्थामा छौँ हामी।
छ एकदम छ। त्यो चाहिँ त्यो गाम्भीर्यता बुझ्नु नबुझ्नु त आफ्नो आफ्नो कुरा हो। अब बुझ्न नचाहनु पनि फेरि अर्को चाहिँ तपाईँको एउटा उनीहरूको अब कसैको निज स्वार्थ होला, कसैको चाहनै छैन। अलिकति सोचेर गहिरो हेर्ने हो भने हेर्नुहोस् हाम्रो छ के त अहिले, हामी त यति पराधीन छौँ, अर्थतन्त्रमा पनि यति कमजोर छ, किनभने हेर्नुहोस् अब खर्च हामीले नि घटाउन सक्दैनौँ। जति सरकारले अहिले प्रयास गरे पनि नि खर्च घटाउनुको चाहिँ सामान्य कुरो छैन। हेर्नुहोस् मान्छेले खाइपाइ आएको कुरा चाहिँ छोड्नु पऱ्यो भनेदेखि त्यही आन्दोलन हुन्छ, त्यही विद्रोह हुन्छ, त्यही चाहिँ भोलि गएर एकदम तपाईँको शान्ति सुरक्षाको समस्या ती उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि अब लिएको ऋणको सामा ब्याज तिर्न र साधारण खर्च गर्न आजसम्मको खर्च धान्नको लागि पनि अब फेरि थप वर्षको 2 खरबदेखि 4 खरब रुपियाँ चाहिँ ऋण नलिकन देश नचल्ने अवस्थामा छ। अब यसको चाहिँ निराकरण के त भनेर नि अब यसको लागि त हेर्नुहोस् जबसम्म हामीले अब सबैले एउटा राष्ट्रिय चिन्तन गरेर राष्ट्रियतालाई चाहिँ अब बलियो पार्नुपर्छ, अरू सब कुरोमा कम्प्रोमाइज गरेर भए पनि यसमा चाहिँ हामी चाहिँ मिल्नुपर्छ भनेर त्यो चेत आयो भने कुन्नी होइन भने त गाह्रो छ, भाषण गर्न सजिलो छ।
त्यो त एउटा राष्ट्रिय सहमति नै हुनु पर्यो त्यसमा।
एकदम पऱ्यो, एकदम पऱ्यो।
अहिलेको अवस्था तपाईँले हेर्दाखेरि चाहिँ कति गम्भीर छ त यहाँले एउटा चित्रण गरि नै हाल्नुभयो। बडा देशकै स्थिति के हुने भन्ने सम्मको खतरा। अस्तिको भदौको 23 र 24 को चक्र चाहिँ नि पुरा भएको देख्दै हुनुहुन्छ कि त्यो चक्र अझै पुरा भएको
छैन, अधुरो छ, अधुरो छ, अधुरो छ, अधुरो छ, एकदम अधुरो छ।
अधुरो छ?
त्यसको पूर्णता भनेको चाहिँ अब जस्तो भने यहाँ मलाई के लाग्छ भनेदेखि जबसम्म हाम्रो शान्ति सुरक्षाको अवस्थामा अझै एकचोटि खतरा उत्पन्न भएपछि त अब अन्तिममा आउने त नेपाली सेनै हो उत्रने। नेपाली सेनालाई पनि असफल पारेपछि बल्ल खेल सुरु हुने हो। त्यसपछि बाह्य हस्तक्षेप चाहिँ कुन रूपबाट कसरी हुन्छ, हामीले नि नेपाली सेनाले काठमाडौँ उपत्यकासम्म त धान्ला, सम्पूर्ण देशको चाहिँ शान्ति सुरक्षा त सक्दैन। हेर्नुहोस् हाम्रो तराई त फेरि खुला सिमाना छ, त्यहाँ त 48 घन्टाभित्रमा फेरि अनेक किसिमको हतियारधारी समूह र अनेक किसिमको अशान्ति सुरु हुन्छ। हेर्नुहोस् त्यो सन्तुलनमा अलिकति बिग्रन साथ नि तपाईँको यति अस्थिलो हुनेवाला छ त्यो बेलामा अनिखेरि अब नेपाली सेनाले पनि हात उठाउनु पर्ने, गुहार भन्नुपर्ने अवस्था आउँछ। तब हाम्रो स्रोत साधनले सकिएन, भ्याएन र गुहार भन्नुपर्दाखेरि अनिखेरि त्यो गुहारमा आउने भनेको चाहिँ अन्तर्राष्ट्रिय सेना, अब युएनको नाममा आउने हो कि सोझै कुनै चाहिँ अब बाह्य सेना आउने हो कि सहयोगको नाममा, त्यसपछि गएर बल्ल खेल सुरु हुने चाहिँ अब अन्तर्राष्ट्रिय डिजाइन त्यस्तै त्यस्तै हो। हेर्नुहोस् सबैले आफ्नो आफ्नो स्वार्थ त्यहाँ हेरेर बसेका हुन्छन्। अब नेपालको लागि अहिले सबभन्दा जटिल परिस्थिति चाहिँ यही छ। यसमा अब अनेक किसिमका कन्ट्रोभर्सिजहरू छन्, जस्तो हुँदैन हामीले अब जानेर नजानेर एमसिसीमा काम कुरो अगाडि बढाउँदाखेरि आफ्नो कमिटमेन्ट गरेका छौँ। संसदमा 12 बुँदे व्याख्या भनेर नेपाली जनतालाई त जे भन्दै पनि भएको छ, तर अमेरिकनले भनेको कुरा नै विश्व जगतले पत्याउँछ।
हो,
त्यस्तै बिआरआईमा चाइनिज मित्रहरूलाई हामीले चाहिँ अब होइन हामीले अनुदान बाहेक त ऋणको त कारोबार गरेकै छैनौँ, कारोबार गर्दैनौँ भनेर नै भन्दैछौँ। तर चिनले चाहिँ सरकारले चाहिँ खुलेआम नै होइन, पोखराको एयरपोर्ट पनि भैरवको एयरपोर्ट पनि हाम्रो चाहिँ बिआरआईकै पोर्टफोलियो हो भनेर भन्छ।
बिआरएको प्रोजेक्ट अन्तर्गत
अब चिनले भनेको पत्याउँछ कि हामीले भने पत्याउँछ? त यस्ता किसिमका हिजोका कमी कमजोरी गल्तीहरूले गर्दाखेरि हामीहरू धेरै किसिमको जटिलतामा परिसकेका छौँ।
त्यसमा त्यो भदौ 23 र 24 को चक्र पुरा भएको छैन भनेदेखि अब एकलट चाहिँ त्यो चक्र पुरा हुने दिशातर्फ जान्छ।
अब हेर्नुहोस् न कति गाह्रो छ भन्दा यो संविधान रहेसम्म अथवा रास्वपाको सरकारलाई ठिक छ, अब प्रधानमन्त्री बालेनलाई म चाहिँ अझै पनि मेरो शब्दमा तिलस्मी पात्र भन्छु, उनी के हुन् थाहा छैन, अहिले शङ्का पनि नगरौँ होइन, उनले गर्न खोजेका होलान्, गर्ने प्रयास गरेका होलान्। उनको स्ट्याटस काम गरेको शैली हेऱ्यो भनेदेखि चाहिँ उनी एउटा चाहिँ अब निर्वाचित कार्यकारी राष्ट्रपति सरहको भूमिकामा उनी आफूलाई चाहिँ प्रस्तुत गर्न चाहन्छन्। उनी आफ्नो र आफ्नो टिम बालेन या प्रधानमन्त्रीको सचिवालय जे भन्नुहोस् त्यसभन्दा बाहेक अन्त चाहिँ उनको न संसदप्रति जवाफदेही विश्वास, न आफ्नो पार्टीप्रति जवाफदेही विश्वास उनीहरूले लिन चाहिराखेको देखिन्न। यो चाहिँ के भनेदेखि एउटा नयाँ किसिमको अधिनायकवादको सूत्रपात। किनभने नेपालको संविधानमा त हाम्रो अब जसले संसदमा बहुमत ल्याउँछ त्यो प्रधानमन्त्री बन्ने हो, बहुमत प्राप्त दलको।
हो
त्यो नभएर पहिलेबाट प्रधानमन्त्री यो भएर हामी पनि पऱ्यौँ, काङ्ग्रेस पनि पऱ्यो, हामीले पनि अब गगन सरकार भनेर चाहिँ त्यो लोभमा हाम्रा केटाहरू पनि परे है।
हो परे।
पार्टी फुटाउने कुरादेखि लिएर हरेक कुरा हामी यो कुरा पछि कुरा गरौँला, हामी पनि पऱ्यौँ, उनीहरू पनि परे, त उनीहरूले जिते, त उनीहरूलाई जिताइयो है विभिन्न कारणले। त यो कुराको चाहिँ एउटा सूक्ष्म विश्लेषण अन्वेषण गरेर, तर म चाहिँ अझै पनि के भन्छु भने जस्ता रविजीकै कुरा गरौँ, अब मान्छे चाहिँ हेर्नुहोस् सुध्रन चाह्यो भने सुध्रन सक्छ। मान्छे मात्रै यस्तो प्राणी हो जुन मैले चिन्ता व्यक्त गरेँ नि, देश चाहिँ असिलोमा छ, देशको राष्ट्रियता नै एकदम भुमरीमा छ, यसलाई भुमरीबाट निकाल्नुपर्छ भन्ने हो भने हामीले चाहिँ आफ्नो आफ्नो चाहिँ आध्यात्मिक चेतनालाई अलिकति जागृत गरेर सुध्रन चाह्यो भने सुध्रन सक्छौँ। त्यो अधिकार चाहिँ मानिसमा छ, त्यो विवेक छ।
मतलब सुध्रन चाहेर सुधार्न कोसिस गर्ने हो भने अझै ठाउँ छ।
गऱ्यो भने ठाउँ छ
जस्तै यो रासोपा र बालेनको सरकार यसले सुधार्न चाह्यो भने अथवा भदौ 23 र 24 को चक्र चाहिँ जुन अघि यहाँले अधुरो भनिदिनुहुन्थ्यो नि, यसलाई यसमै पजमै राखेर पनि देशलाई अगाडि बढाउन सक्छु भन्यो भने पनि त्यो विदेशी षड्यन्त्रलाई पनि यसले रोक्न सक्छ।
होइन। त्यो उनीहरूलाई गाह्रो छैन। विदेशी षड्यन्त्र भन्दा पनि जुन अब शक्तिहरूले उनीहरूलाई पृष्ठपोषण गरे, पक्षपोषण गरे, उनीहरूका त केही गिभन एजेन्डा हुन्छन्, केही स्वार्थ हुन्छ। त्यो स्वार्थ पुरा गर्न अलिकति आनाकानी गर्न साथै सबभन्दा ठुलो खतरा र दबाब त तीबाट पर्छ उनीहरूलाई। उनीहरूले राष्ट्रहितमा यो काम त हामी गर्न सक्दैनौँ भनेपछि जसरी हिजो अब संयुक्त सरकारको बेलामा हाम्रो केपी ओलीजीको पालामा चाहिँ, काङ्ग्रेस केपी पालामा एसपिपीलाई अगाडि नबढाउने भन्ने दुई लाइनको निर्णय थियो, धेरै त केही पनि थिएन। एमसिसी अगाडि बढेकै छ, त्यो एसपिपी चाहिँ अहिले अगाडि नबढाउने भन्ने दुई लाइनको त्यो निर्णयले गर्दाखेरि अब नेपालले चाहिँ धेरै ठुलो क्षति बेहोर्नु पऱ्यो। हेर्नुहोस् है, यो अनेक किसिमको घटना
त्यसैको नतिजा हो भदौ 23 र 24।
एउटा ठुलो कारण त्यो पनि हो, एउटा ठुलो कारण त्यो पनि हो। अब त्यो त्यत्तिकै छ हेर्नुहोस्, त्यो त त्यसको त टुङ्गो भएकै छैन, पेन्डिङमा छ कि।
त्यो त पेन्डिङमा छ। त्यसलाई
नेपाली सेनाले गरेको सहमति भन्न त भनियो, यो भनेको चाहिँ खालि विपद व्यवस्थापनमा यस्तो किसिमको विपद परेको बेलाको लागि हो। हाम्रो यस्तो किसिमको चाहिँ एउटा आफ्नो अब अलिकति सेनाहरूको चाहिँ संयुक्त कौशलका चाहिँ कुराहरू हुन्छन्, त्यो मात्रै अन्तर्गत हो एसपिपी, अरू कुरो होइन। सैन्य यसमा चाहिँ कुनै किसिमको पनि संलग्नता गठबन्धन होइन भनेर भनियो, तर अमेरिकनले त मान्दैन, उसले त एमसिसीको इन्टिग्रल पार्ट भनेर चाहिँ भन्दैन। अब आइपिएसलाई पनि एसपिपीलाई पनि आफ्ना सब रणनीतिक योजना उसले त साथसाथै लान्छ। किनभने हेर्नुहोस् अब बिना स्वार्थको त कुनै कुरो छैन नि त यो संसारमा।
भनेपछि हामीले हुन्न भनेर, हामीले मान्दैनौँ भनेर त
होइन, हामीले भन्न पाइयो, नेपाली जनतालाई चाहिँ यसो झुक्याउनु पनि पाइयो, तर ऊ त झुकिन्न।
त्यसो भए यो रासोपाको सरकार, यो टिम बालेनको सरकारलाई चाहिँ त्यो पेन्डिङ रहेको एसपिपीको एजेन्डालाई अगाडि लैजानु पर्ने बाध्यता।
त्यो एजेन्डा छ। हेर्नुहोस् अब ग्लोबल पोलिटिक्समा अब जस्तै भन्छ नि एक किसिमले अब अहिले अब 15औँ दलाई लामा चाहिँ कहाँबाट उदय हुने, कहाँ चाहिँ जन्म हुने भन्ने त्यो चाहिँ विवाद छ। करिब करिब मित्र राष्ट्र भारतले चाहिँ अब चिनलाई पनि अलिकति आफ्नो चाहिँ सम्बन्ध सुधार गर्न खोजेको देखिन्छ। हामीले अब दलाई लामालाई जति बोक्यौँ बोक्यौँ, धर्मशालाको जुन किसिमको प्रिभिलेज छ नि होइन, एक्जाइल गभर्मेन्टदेखि लिएर सबै कुराको रिकग्निसन, अब त्यो चाहिँ हामीले यसपछि चाहिँ बोक्दैनौँ भने जस्तो किसिमको उनीहरूको त्यो अभिप्रायले गर्दाखेरि अब एउटा त्यो पनि त्यसको पनि कतै कतै त बिसाउनु पर्ने छ। हेर्नुहोस् त्यो भारी नि त्यो अहिलेको हाम्रो यो हिमाचलको चाहिँ हेडक्वार्टरको भारी त कतै कुनै ठाउँमा त राख्नु पऱ्यो, बिसाउनु पऱ्यो, नयाँ दलाई लामाको सिर्जना गर्नु पऱ्यो। त यो सब खेलमा चाहिँ हेर्नुहोस् कता कता हामी चाहिँ कसरी कुन रूपबाट अब यसमा हामी पर्छौँ, कसरी हामीले व्यवहार गर्छौँ, यी धेरै कुराहरू चाहिँ यसैसँग अन्तर्निहित छन्। हेर्नुहोस्
यसमा चाहिँ यो यति बलशाली सरकार र अब अघि यहाँले भन्नुभएको तिलस्मी पात्र हो नि त बालेनजी, के हुन् थाहा छैन, कसरी आए पनि थाहा छैन, के गर्दैछन् त्यो पनि थाहा छैन, कहाँ पुग्छन् त्यो पनि थाहा छैन। यसले के गर्दैछ
कसले
यो सरकारले?
अनि सरकारले जे गरे त तपाईँहरूले देखेकै छौ नि त, केही काम चाहिँ राम्रो काम गरे जस्तो पनि लाग्छ हामीलाई होइन। जस्तै भन्नु नि उनीहरूले कमसेकम पहिलेभन्दा अलिकति प्रशासनिक यन्त्रलाई चुस्त दुरुस्त पुऱ्याएर अब केही अब डिजिटल माध्यमबाट अलिक छिटो छरितो काम भएकोमा जनता खुसी छन्। तर फेरि अरू डेलिभरी दिने कुरामा त सर्वनाश छ। हेर्नुहोस्, जस्तै भन्नु न, भ्रष्टाचार सुशासनको कुरा थियो सबभन्दा ठुलो कुरो, त्यो लज्जाजनक छ। जथाभावी मान्छेहरूलाई पक्राउ गरेको छ, भोलि गएर चाहिँ अदालतले साधारण तारिफमा छोडिदिन्छ है।
छोडिदिएको छ।
त भनेपछि त्यो त के भनेदेखि नि यति डिस्क्रेडिट भइराखेको छ सुकुम्बासीकै बारेमा पनि
एउटा कुरा त मलाई यस्तो लाग्दैन कि अहिले यो सरकार आइकन यसले सबै सेक्टरलाई छोएको छ,
सबैलाई असन्तुष्ट पार्ने है।
होइन?
एकचोटि फेरि चाहिँ त्यो असन्तुष्टिको चाहिँ ज्वालामुखी विस्फोट गराउने नै अब उनीहरूको गिभन एजेन्डा हो कि जस्तो पनि लाग्छ मलाई। त्यो
सबै समूहलाई असन्तुष्ट बनाएर विस्फोटनको लागि एउटा पृष्ठभूमि तयार पार्दै गरेको हो त।
निर्भीकताका साथमा जुन अगाडि बढ्न खोजेका छन् नि है, त्यसले परिणाम के दिन्छ भन्ने कुरा हेर्नुहोस्। यो चाहिँ वास्तवमा
अनि सुकुम्बासीलाई छोयो, सुकुम्बासी त्यत्तिकै आक्रोशित छन्, पत्रकारहरू त्यत्तिकै आक्रोशित छन्, व्यापारीहरू थुनिएको छ त्यत्तिकै, नेतागणहरू त्यत्तिकै, पुराना पार्टीहरू त्यत्तिकै, मतलब अब हुँदा हुँदा त्यो यो कन्सल्टेन्सी चलाउनेहरू पनि आक्रोशित छन्, उनीहरू पनि सडक
सबै युवा, साधारण युवाहरू नि के के त होला होइन। अब यो घन्टी जितेपछि त हामी नि विदेश जानु पर्दैन, स्वदेशमै 25-30 हजारको जागिर पाइन्छ भनेर भनेकाहरू अहिले बिचरा सब निराश छन् कि आत्मदाह गर्न पुगिसके।
आत्मदाह गर्न पुगिसके,
अब उनीहरूले वैदेशिक रोजगारमा जाने सङ्ख्या झन् झन् दिनदिन बढ्दैछ, किन बाध्यता छ
बढ्दैछ। यो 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 यस्तो उकुस मुकुस यो भदौ 23 र 24 को चक्रलाई पुरा गर्नको लागि त यो पृष्ठभूमि तयार हुँदै छैन।
होइन। हेर्नुहोस्, गर्नेहरूले चाहिँ त्यही हो उनीहरूको एजेन्डा, उनीहरूले गर्न खोज्ने त्यही हो है। त्यसलाई हामीले छल्न सक्छौँ कि सक्दैनौँ, कति धान्न सक्छौँ, कति त्यसलाई चाहिँ हामी नि अब डेबिट गर्न सक्छौँ, त्यसलाई टार्न सक्छौँ। त्यो त हेर्नुहोस्, अब हामी नेपालीहरूले चाहिँ नेपालको समस्यालाई हामीले नै बुझेर हिजोका कमी कमजोरी भयो भन्ने कुरा पनि महसुस गरेर मैले भनिनँ कि यदि सुध्र्न चाह्यौँ इमान्दारीसँग भनेदेखि आध्यात्मिक चेतनाले हामीलाई प्रेरित गरेर हामीले सुध्रन चाह्यौँ, जोगाउन चाह्यौँ, जोगिन चाह्यौँ भन्ने चाहिँ ठाउँ छ। तर त्यसको लागि चाहिँ व्यापक सहमति नभइकन
व्यापक सहमतिको लागि त सबैभन्दा पहिला त यति बलशाली सरकार चलाउने पार्टी छ नि त रासोपा, सबभन्दा पहिला त त्यसमा एउटा यस्तो खालको चाहिँ नि सहमति हुनु पर्यो, अथवा त्यहाँभित्रको वातावरण यस्तो मिठो हुनु पर्यो, सरकार हामी एउटा नमुना सरकार, राम्रो सरकार चलाउँछौँ, हामी यो लोभ लाभमा फस्दैनौँ भनेर। तर समस्या के छ, उनीहरू पनि अर्को ग्रहबाट आएका त होइनन्, उनीहरू पनि यही ग्रहका हुन्। यसले ल्याउने पराकम्प कस्तो हुन्छ?
अहिले हेर्नुहोस्, अब पार्टी सभापतिको नाताले अब रविजीलाई हुने नै भयो होइन, अब पार्टीको सर्वोपरि हो। फेरि उनीहरूले ब्युटिफुल्ली उनीहरूको विधानमा चाहिँ दलको नेता समेतलाई पनि उनीहरूले रिकल गर्न सक्ने त्यहाँ प्रावधानहरू राखिएको छ है। तर नेपालको संविधानले चाहिँ अब 2 वर्षसम्म प्रधानमन्त्रीलाई चाहिँ अविश्वासको प्रस्ताव राख्न पनि मिल्दैन मिल्दैन।
मिल्दैन,
यस्तो किसिमको यो जटिलतामा त हामीले यसरी फँसेका छौँ नि। यो संविधान सबभन्दा यो जटिलता चाहिँ वर्तमान संविधानै हो फेरि कारक चाहिँ। हेर्नुहोस्, अहिले संविधानलाई हामीले चाहिँ भन्नु न अब संशोधन गर्ने, पुनर्लेखन गर्ने, सुधार गर्ने जे जे भने पनि नि त्यसको बहसपत्र तयार पारेका छन् है, त्यसलाई पनि पार्टीहरूले ओन नगरेछ भने त्यसको केही अर्थ छैन। त्यस कारण मूल हामीले मुद्दा चाहिँ अब राष्ट्र नै अस्थिलोमा छ, हामी चाहिँ एउटा जुन सङ्कटको भूमिमा छौँ भन्ने कुरा महसुस गर्ने हो भने त्यहाँबाट चाहिँ प्रस्थान बिन्दु बन्न सक्छ।
मतलब समस्या
त्यसलाई महसुस नगरिकन चाहिँ अरू यो चान्चुने कुरा गरेर अर्थ छैन। जस्तै हुन्छ नि, बालेनजीलाई उनको इच्छा के हो भने सरकार चाहिँ मेरो नाममा बनेको सरकार, मेरो नाममा पाएको बहुमतमा मैले चाहिँ सोल काम गर्ने चाहिँ अथोरिटी पाउनुपर्छ, फ्री ह्यान्ड भन्ने होला भन्छु है। मैले यसो हेर्दाखेरि काम गरेको शैली उनीहरूको चाहिँ कुरो गर्दाखेरि अब त्यो भनेको ठिक होला, बेठिक होला, त्यो पनि गर्नु दिउँ, म त अझ गर्नु दिउँ भन्छु, ठिक छ। अझै भन्दैन 3 महिना पुरा भयो, अर्को कमसेकम 3 महिना 6 महिना चाहिँ फ्री ह्यान्ड गर्नु दिउँ।
भनेको फ्री ह्यान्ड छोडिदिने।
अरू विकल्प के छ र? रविजीलाई पनि बाध्यता छ, उनका आफ्नै अनेक किसिमका झमेला छन्। यसो अलिकति टाउको उठाउन खोजौँ, आफैमाथि आइलाग्छ। त रमाइलो छ अहिलेको त्यो पार्टीमा। अरू अरू बिचरा मानिसहरूलाई चाहिँ भन्दैन, मन्त्रीले नै प्रधानमन्त्रीलाई भेट्ने एक्सेस पाउँदैनन्, सीमित मन्त्री बाहेक। सांसदको बिचरा अब कुनै अर्थै छैन। संसदमा आएर यसो चाहिँ त्यो पनि तौली तौली भन्यो भने 0 आवर बोल्थ्यो, त्यो पनि व्हिप जारी भएको छ एक दिन अगाडि नै। के बोल्ने कन्टेन्ट के हो त्यो चाहिँ सल्लाह गरेर बोला भएर। त यो कुरो मान्छेले बुझ्नु पऱ्यो नि त। हेर्नुहोस्, त यसले के भनेदेखि यसले कहाँ पुर्याउँछ भन्ने कुरालाई त हामीले त कल्पना गर्ने हो बाहिरबाट।
त्यहाँ बालेनजीलाई चाहिँ यो मेरो नाउँमा आएको बहुमत हो
हो, यथार्थ हो पनि फेरि, चाहे ल्याइएको होस् आएको होस् अघि हो त।
उनी यसरी एक्ट गरिरहेका छन् कि म चाहिँ कार्यकारी निर्वाचित कार्यकारी प्रमुख हुँ भन्ने टाइपको उनको त्यो पनि देखिन्छ।
त्यो हो, त्यो व्यावहारिक यथार्थ त्यही नै हो, जुन हो पनि होइन।
तर हामीले अप्नाइरहेको त पार्लियामेन्ट्री डेमोक्रेसी
हामीले संविधानलाई फेरि हामीले बचायौँ। हाम्रो राष्ट्रपतिजी बडा जुक्तिसाथ के के गरेर संविधान जोगाएँ भन्नुभएको छ नि, त्यो जोगाएर यो चाहिँ के भनेदेखि न हाँसको चाल न कुखुराको चाल, झन् अस्चिलो अवस्थामा देश चाहिँ पर्यो हेर्नुहोस्।
हो। भनेपछि अस्तिको आन्दोलनबाट भदौ 23 र 24 पछि सरकार गयो, संसद गयो, गए जस्तै संविधान पनि गएको भए अर्को कुरा हुन्थ्यो।
अनि संविधानमा एउटा सहमति गरेर मेरो चाहिँ वास्तवमा दृष्टिकोण थियो, मैले धेरैचोटि बोले पनि, अब चाहिँ संविधानमा एउटा चाहिँ सहमति गरेर मात्रै अनिखेरि चाहिँ सरकार बनाउनु पर्थ्यो। बरु 2 महिना 4 महिना चाहिँ त्यस्तै प्रोभिजनल केही गरेर कसैले केही गरेर टेक ओभर गरेर पनि त्यो बनाएर गरेको भए त्यो दिगो दरिलो हुन्थ्यो हेर्नुहोस्। अहिले त झन् यो त मैले भने नि, झन् यो यति अब फस्दैछ, फस्नेवाला छ, आउने दिन कठिन हुनेवाला छ।
झन् फस्दैछौँ हामी।
झन् फस्दैछ। संविधान रहेसम्म जस्तै हुँदैन हामीले अहिले पनि
अनि जस्तै संविधानमा फेरबदल गर्नुपर्ने कुरा के छ, अथवा भनौँ न बाधा तगारो नै के छ संविधानको?
होइन, जस्तै हेर्नुहोस् कार्यपालिका, न्यायपालिका, अब व्यवस्थापिका छ है। यो संविधानमा सबै कुरा त हाम्रो त हेर्दाखेरि त धेरै राम्रो छ नि त, विश्वको उत्कृष्ट संविधान भनेर पनि व्याख्या हामी गर्थ्यौँ। तर यति जटिलता छ नि त्यहाँ प्रत्येक तह तहमा। अहिलेको यो बहसपत्रमा चाहिँ झन्डै अब भन्छौँ न उनीहरूले करिब करिब चाहिँ पुनर्लेखनकै हिसाबले चाहिँ संशोधनको प्रस्ताव गरेका छन्, त होला नहोला भनेको मतलब जटिलता छ है। अब झन् जटिल बन्नेवाला छ। हामीले यसलाई नि यत्तिकै चाहिँ राख्दाखेरि नि यी सब कुराहरूको चाहिँ अब चुनावभन्दा अगाडि चाहिँ वातावरण थियो, त्यो बेलामा चाहिँ सबैलाई बाध्यता हुन्थ्यो, सबै दलहरूले पनि सोचेर ल अब यतिसम्म चाहिँ यसरी चाहिँ जाउँ भन्दाखेरि चाहिँ सजिलोसँग बन्न सक्थ्यो, एउटा न्यूनतम सहमति नि। अब त्यो पनि भएन, यो पनि भएन है, संविधान पुरानै छ। त यो संविधानले चाहिँ अब राष्ट्रको समस्याको समाधान गर्न चाहिँ गाह्रो छ।
रासोपाभित्रको विवाद चाहिँ नि अलिकति गहिरिएको जस्तो देखिन्छ। जस्तै रविजीको र बालेनजीको, रविजीका पक्षधरका सांसदहरूले मुख खोल्न थालेका छन्, पाक्क पुक्क पाक्क पुक्क उनीहरू बोल्न थालेका छन्। बालेनजीहरूको पनि बिस्तारै मुख खुल्दैछ।
प्रधानमन्त्रीलाई असिलो परेका छ, असिलो भएको छ। रविजीका नजिकका मान्छेहरू मन्त्री छन् नि, ती मन्त्रीहरूबाट उहाँले चाहिँ अलिकति असहज महसुस गर्दै हुनुहुन्छ। त्यो त त्यसको छिनोफानो चाहिँ उहाँहरूले कसरी कुन रूपबाट चाहिँ गर्नुहुन्छ, कति बौद्धिकता देखाउनुहुन्छ, कति राष्ट्रिय हित हेर्नुहुन्छ,
त्यो मन्त्री नै बदल्ने कुराहरू पनि आइरहेको छ। त्यो
त्यो स्वाभाविक छ, स्वाभाविक छ। किनभने प्रधानमन्त्रीले फ्री ह्यान्ड काम गर्न पाउनुपर्छ भन्ने उहाँको मान्यता हो, म्यान्डेट त्यही हो भन्ने हो है। मलाई पनि त्यस्तै लाग्छ।
प्रधानमन्त्रीलाई फ्री ह्यान्ड काम गर्न दियो भनेदेखि उहाँमा त्यो लेभलको बौद्धिकता र राजनीतिक बुझाइको कमी देखियो, त्यसकारण उहाँलाई छोड्नुहुन्न भन्ने मान्यता पनि देखियो। फेरि
अहिले यस्तो छ नि हेर्नुहोस्, अब गर्नुहुन्छ के त, नेपाली जनताले यत्रो चाहिँ प्रचण्ड बहुमत दिएर जिताएको छ, काम गर्न दिनु पऱ्यो नि, अलिक छिटो छिटो टुङ्गिन्छ नि त। यो सधैँभरि यो चाहिँ तपाईँको यो चाहिँ अस्पष्ट होइन, सधैँभरिको यो चाहिँ तपाईँको एउटा के भनेदेखि नि अब के हो के हो भनेर हामी चाहिँ शङ्कै शङ्कामा रहनुभन्दा त जे हुन्छ छिटो छिटो हुन्छ।
भनेको उहाँलाई फ्री ह्यान्ड काम गर्न दिउँ, जे आउला रिजल्ट।
उहाँको प्रयोग, उहाँको के हो त, कति राम्रा कुराहरू छन् भनेदेखि त उहाँले अब लागू गर्नुहुन्छ। फ्री ह्यान्ड काम गर्न पाउँदाखेरि पनि गर्न नसकेपछि त सम्पूर्ण जिम्मेवारी पनि त आउने भयो नि।
त्यो रासोपाको विवाद चाहिँ गहिरिएर गयो भनेदेखि यसको असर त सरकारसम्म आइहाल्छ।
त्यो स्वाभाविक छ।
यो विभाजनसम्म पनि जान सक्ने खतरा देख्दै हुनुहुन्छ।
अहिले त्यो हेर्नुहोस्, रासोपा त पार्टी बनेकै छैन। बल्ल उहाँले एउटा खालि के भनेदेखि कागजमा अब ढाँटेपाटे एउटा चाहिँ आफ्नो अधिवेशन गरेर एउटा पार्टीको चाहिँ स्वरूप चाहिँ बनाउनु भयो। तर बन्न त हेर्नुहोस्, अब पुराना पार्टीहरूले कति भन्दैन त्याग तपस्या बलिदान गरेर त्यसमा भन्दैन अब नेताहरूको चाहिँ कत्रो कन्ट्रिब्युसन, अब त्यसमा सैद्धान्तिक आधार विचार होइन, आदर्श मूल्य मान्यताबाट बल्ल पार्टी बन्ने हो। त्यसमा यो त खरो उत्रिन त कहिले कहिले अब कमसेकम दुईवटा चुनाव भयो समयमा भनेदेखि 10 वर्षपछि बल्ल पार्टीको स्वरूप चाहिँ अलिअलि लागि त्यति बेलासम्म त हामी रहौँला नरहौँला, यो तपाईँहरूलाई चाहिँ याद गर्नुपर्ने कुरा हो।
भनेपछि खास आसलाग्दो
अहिले त विभिन्न विचार समूहका मान्छेहरू एउटा एउटा आफ्नो चाहिँ तत्कालिक स्वार्थको लागि नि अब त्यहाँ गएपछि हावामा जितिहालिन्छ कि भनेर सबैजना गए, अब जिते।
स्वार्थको लागि त्यो मलाई उदेक लागेको कुरा चाहिँ अब रासोपाको त त्यो हो, उसले जित्यो, जसरी हुन्छ जित्यो, एउटा हावा आयो, सट्ट आयो, जित्यो, बालेनजी प्रधानमन्त्री हुनुभयो, मेरो कारणले यो बहुमत आयो भन्ने उहाँलाई छ, हो पनि एक हिसाबले। पुरानो पार्टीहरू त हारे नि त, काङ्ग्रेस हार्यो, एमाले हार्यो, माओवादी त नामै रहेन, नेकपा भएर बसिसक्यो।
उदेक लागेको चाहिँ नेपाली कङ्ग्रेसभित्रको विवाद हेरेर यो अहिले फुट्छ कि भरे भन्ने ठाउँमा पुगेको छ। कङ्ग्रेस कमजोर हुँदा त झन् बढी फाइदा त बालेन सरकार र रास्वपालाई भएन र?
होइन, फाइदा को कोलाई भन्दा पनि यहाँ त सबभन्दा तपाईँको भन्नु न कमजोर त देश भयो नि प्रकाशजी है। ठिक छ, घाटा नाफा भन्ने कुरो छोड्नुहोस्। अब काङ्ग्रेसभित्रको राजनीतिमा हाम्रा नेताहरूले चाहिँ अलिकति मूल्य मान्यता आदर्शलाई आध्यात्मिक चेतनै लिएनन्, कसैले पनि आफै नै छोड्नुपर्छ भन्ने नामै लिएनन्। हेर्नुहोस्, बेलायतमा सानो घटनापछि तुरुन्तै प्रधानमन्त्री छोडिदिइहाल्छ है, नेताले छोडिदिइहाल्छ।
छोडिदिइहाल्छन्।
अब हामी कहाँ छोड्ने भने नामै छैन, मेरो विकल्प छैन भनेर चाहिँ सधैँभरि आउने वाक्क भएर मैले र प्रदीपजीले, प्रदीप गिरी बिचरा अब हाम्रो बिचमा रहनु भएन है, अत्यन्त दार्शनिक पनि मान्य नेता। मैले 14औं महाधिवेशनमा भाग लिनँ, उहाँले पनि त्यो भाग लिँदाखेरि पनि जस्तै भन्छ गगन र विश्वलाई चाहिँ दुईवटा चाहिँ उदयमान नेताहरू हुन्, केटाहरू हुन्, यिनीहरूलाई चाहिँ जिताउनुपर्छ भनेर आउटराइट गुटसँग मतलब छैन भनेर गरेको। तर अब यी केटाहरूको पनि अहिले यसो हेर्दाखेरि मैले चाहिँ हेर्नुहोस् बडा सिरियसली तपाईँलाई भन्नुभयो पृष्ठभूमिमा मैले डाक्टर शेखरसँग पनि पूर्णजीहरूसँग पनि यसो कुरा गरेँ है। उनीहरूको कुरा सुन्दाखेरि चाहिँ अब सबै कुरो मानेका छन् होइन, नेता गगनलाई अब मानेकै छन्, जति चाहिने बहुमत राख कम्फर्टेबली, जति चाहिने मान्छे राखेर खालि 14औं र 15औं महाधिवेशनको बिचमा चाहिँ एउटा भावनात्मक एकता ल्याएर पार्टी एक भयो भन्नेसम्म गर भन्दाखेरि हुन्छ भन्छ गर्दैन, हुन्छ भन्छ गर्दैनन्। यिनीहरूलाई पनि नि गिभन एजेन्डा चाहिँ जस्तै भन्छ नि, अब पार्टीको आधिकारिकता पनि पाए होइन, रुख चिन्ह पनि पाए, तर चुनाव त जितेन। चुनाव त काङ्ग्रेसले सबभन्दा भन्नु न अब लज्जाजनक पराजय हुनु पर्यो।
हो।
र उनीहरूले टिकट वितरणमा पनि त्यत्तिकै बदमासी गरे, काङ्ग्रेसको विधान विपरीत नै मनपरी टिकट बाँडे है, त्यो पनि देखियो। अहिले पनि जिल्ला जिल्लामा व्यापक गुनासो छ हेर्नुहोस्, काङ्ग्रेसको विधान एकातिर छ, मनपरी चाहिँ मान्छेहरूले पजेनी गरेर उनीहरूले ठाउँ ठाउँमा गरेका छन्। यसरी त पार्टी चल्दैन, किनभने काङ्ग्रेसलाई पनि अवसान गराउन अझ थप कमजोर बनाउनमा उनीहरूलाई पनि प्रयोग हुँदैछन् उनीहरू। यो कुरो चाहिँ उनीहरूले चाहिँ अब कहिले गएर बुझ्छन्, अब हामीसँग त सम्पर्क पनि छैन हेर्नुहोस्। उनीहरू पनि यति उद्दण्डता, यति एउटा तपाईँको अहङ्कार बढेको छ है। उनीहरूले पुराना मान्छेहरूलाई त भेट्नुपर्ने, सोच्नुपर्ने अब एउटा त्यो सम्भव पनि छैन। त्यसले गर्दाखेरि मैले चाहिँ हेर्नुहोस् काङ्ग्रेसको चाहिँ अब यो दुर्दान्त भनेको देशकै दुर्दान्त हो।
भनेको गगन र विश्वमा पनि त्यो जुन अहङ्कार बढेको छ भने यतातिर रवि र बालेनलाई जुन एजेन्डा दिइएको छ, गगन र विश्वले पनि त्यो एजेन्डा बोकिरहेका छन्।
अब मलाई अब चाहिँ हेर्नुहोस् अलिकति त्यस्तो लाग्न थाल्यो, किनभने सबै पार्टीमा नेपालमा त चुनाव हुने कि नहुने भन्ने ठुलो दुविधा थियो, नेताहरूको पनि अन्य मनस्कता थियो, तर चुनावमा अब गएपछि फाइदा हुन्छ भन्ने पारियो है, स्रोत र साधन पनि व्यापक रूपबाट चाहिँ दिइयो भन्ने सुनिन्छ है चुनावमा।
थियो,
तर परिणाम त अब उनीहरूले जे चाहेको त्यही किसिमको आयो हेर्नुहोस्, जुन किसिमको हावा बन्यो नि त त्यो हावा चाहिँ जसको पक्षमा ल्याउनु थियो ल्याइयो। यो चाहिँ के भनेदेखि जुन अघि हामीले कुरा गऱ्यौँ नि, यसको चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय अन्वेषण अब समयमा यो हुँदै जाला है, चाहिँ अत्यन्त वेल अर्केस्ट्रेट, वेल डिजाइन है कि तपाईँको यो चाहिँ एउटा घटना हो। हेर्नुहोस् अब जुन किसिमको नेपालको घटना छ, किन यस्ता किसिमको घटना त धेरै देशमा धेरै किसिमका भइराखेका छन्। यो त फेरि भन्नु न क्रमबद्ध चलेकै छ, त अन्त चाहिँ यस्तो परिणाम देखिएन।
चलेकै छ।
नेपालमा चाहिँ कसरी सफल भयो भन्ने कुरा चाहिँ हामी त्यसका पात्र चाहिँ को को बने होइन, काङ्ग्रेसभित्र को को बन्यो, अरू पार्टीमा को को बन्यो, सरकारमा के के भयो भन्ने कुरा नि यो त हेर्नुहोस् बिस्तारै खुल्दै जान्छ।
भनेपछि काङ्ग्रेस पनि कहीँ न कहीँ प्रयोग भएको छ, काङ्ग्रेसका मानिसहरू प्रयोग भएको
एकदम एकदम काङ्ग्रेसलाई फुटाउनुपर्छ, काङ्ग्रेसलाई अझ कमजोर पार्नुपर्छ, अझ भन्नु न सबै पार्टीहरूलाई कमजोर पारेपछि बल्ल गएर अनिखेर तपाईँको त्यो अन्तर्राष्ट्रिय जुन एउटा स्वार्थको कुरा हामीले अघि गऱ्यौँ नि त्यसलाई सजिलो हुन्छ।
हो।
हेर्नुहोस्
काङ्ग्रेस फुटाउने त्यसमा दायित्व छ कसैलाई?
अब हेर्नुहोस् कति जानेर कति नजानेर जान्छन्। म चाहिँ हेर्नुहोस् अब राम्रा मान्छेहरू चाहिँ अब अहिलेको जुन अब संस्थापन पक्ष हो त्यहाँ पनि छन्, म उनीहरूलाई आह्वान गर्न चाहन्छु यी दुईवटा केटाकै भरमा चाहिँ तपाईँहरू आँखा चिम्लेर चाहिँ हो भनेर पछाडि नलाग्नुहोस्। अरू नेताहरूलाई पनि भन्छु हेर्नुहोस् हुनेसम्म लचकता देखाएर राष्ट्र जोगाउने काममा चाहिँ ध्यान दिनुहोस्। राष्ट्र जोगिए भोलि राजनीति गर्ने हो, भोलि पार्टीको राजनीति गर्ने हो।
तपाईँलाई गगन र विश्वमाथि लागिरहेको यति बेलाको शङ्का चाहिँ के हो?
होइन, उनीहरूले जुन अलिकति एउटा उदारता देखाउनु पर्थ्यो, किनभने अहिले त केही थिएन त, उनलाई सभापति मानेकै छन्, चाहिने किसिमको आफ्नो बहुमत बनाऊ र एउटै 14औं र 15औं महाधिवेशनलाई जोडेर एउटा चाहिँ नयाँ चाहिँ महाधिवेशन गर्ने चाहिँ काम गरौँ। अध्यावधिक भन्ने कुरा पनि प्राविधिक कुरा हेर्नुहोस्, हिजो जसको अध्यावधिक भइसकेको यो रिन्यू भइसकेको छ ती मान्छेहरूलाई अध्यावधिक भयो भन्दा त ठुलो कुरो थिएन है, यो त मिलाउन सकिने कुरा थियो। त्यो पनि नगरेर होइन अब अध्यावधिक नगर्ने चाहिँ काङ्ग्रेस होइन, त्यसलाई म चिन्दिनँ भन्ने किसिमको जुन अहङ्कारयुक्त बाणी सुन्दाखेरि बडा दुःख लाग्छ। हेर्नुहोस्, केटाहरूको मुखबाट यस्तो बाणी सुन्दाखेरि दुःख लाग्छ। काङ्ग्रेसले चिन्दैन, मैले त चिन्नु त काङ्ग्रेसले चिन्दैन। ए यो नयाँ काङ्ग्रेसको चाहिँ यो यसो आदर्शको चाहिँ उद्घोष गर्ने को हुन् जस्तो लाग्छ हेर्नुहोस्। तर पाइयो होइन, पाइयो। पार्टीका सभापति भएका छन्, उपसभापति भएका छन्, महामन्त्री जो जो छन् नि उनीहरूले बोल्ने त भयो, बोल्न त पाइयो, तर परिणाममा के आउँछ त?
हो।
मेरो चिन्ता चाहिँ त्यहाँ छ। अब हुने चाहिँ स्थानीय चुनावहरूमा काङ्ग्रेसको हैसियत के हुने हो, हविगत के हुने हो? ठिक छ, मान्छे पार्टी त क्याप्चर गर्लान्, यिनका गुटले पार्टी क्याप्चर गर्लान्, तर परिणाम के दिन्छन् त? त्यो बारेमा सोचेका छन्।
काङ्ग्रेस फुट्यो भने फाइदा कसलाई हुन्छ?
अब हेर्नुहोस्, राष्ट्रियता कमजोर हुन्छ, अलिअलि लाभ हानि अब जतातत जे जे होला, राष्ट्रियता अत्यन्त कमजोर हुन्छ। र राष्ट्रियता कमजोर भएपछि मात्रै यिनके सानोतिनो धक्काले पनि जुन हामीले चिन्ता व्यक्त गऱ्यौँ नि, अनि बाह्य हस्तक्षेपको राम्रो चाहिँ उर्वर वातावरण बन्छ।
हो। यसबिचमा डाक्टर शेखर र पूर्णबहादुर खड्का चुकेको कहाँनिर हो?
होइन, उहाँहरूले अलिक पहिले चाहिँ जस्तै यो विशेष अधिवेशनको बेलामा चाहिँ सबैले भाग लिनु पर्थ्यो हेर्नुहोस्, त्यो बेलामा कम्प्रोमाइज गरेर भाग लिनु पर्थ्यो, त्यसरी हुन दिनु हुँदैन थियो। र केटाहरूले पनि अब उनीहरूले गरेको विद्रोह चाहिँ क्रान्ति हुने है, वैधानिक रूपबाट पार्टीले गरेको चाहिँ अनुशासनको कारबाहीको विद्रोह चाहिँ उनीहरूको चाहिँ क्रान्ति, त्यसलाई समयले सफल पार्यो है, अब त्यो सफलै भयो। तर अब जनतामा चाहिँ त्यो चाहिँ स्थापित हुन सकेन, अझै हुँदैन भन्ने मलाई चिन्ता छ हेर्नुहोस्, अझै नि हो। त्यो बारेमा चाहिँ उनीहरूले चाहिँ समयमै चेत कसरी फेर्छन्, अझै पनि उनीहरूले भन्नु न पुराना सबै नेताहरूलाई चाहिँ ठिक छ, अब हामीले यो 14औँ र 15औँ महाधिवेशनको प्राविधिक जुन एउटा विवादको विषय छ, एउटा भन्छ नि मानिसहरूलाई चाहिँ स्वाभिमानको कुराको विषय छ, अरू कुरो त केही छैन हेर्नुहोस्। त्यो केन्द्रीय समिति मानिदिनु, सबैजना अब कति 110-12 जना केन्द्रीय सदस्यहरू छुटेका छन् नि 14औँ महाधिवेशनका, र सबैजना केन्द्रीय सदस्य हुनुभयो भने पनि त त्यो केन्द्रीय समितिको मिटिङको बैठक बस्ने नै होइन, त्यो त मानको खातिर मान हो।
हो,
काङ्ग्रेस मिल्यो भन्ने एउटा त्यति एउटा सन्देश जान्थ्यो है, त्यो दिन पनि उनीहरू तयार देखिन्न, उनीहरूको चाहिँ अर्घेलै चाहिँ होइन त्यो देखिन्छ।
यसको मतलब पछाडि केही कारण छ,
कारण छ, चाहँदैन,
चाहँदैनन्।
नचाहेको देखियो, किनभने उनीहरू वार्ता गर्न पनि चाहँदैनन्। जस्तै भनौँ न, ठिक छ, डाइरेक्ट अब कुरा गर्दाखेरि उनीहरूको बिचमा कुरा मिलेन, बिचका हामी जस्ता मान्छे अझै जिउँदैछौँ नि, जस्तै प्रदीपजी हुनुहुन्न, प्रदीप गिरी हुनुहुन्न, म अझै जिउँदैछु। जस्तै अब उनीहरूले मेरो उपयोगिता, मेरो सम्झना उनीहरूको मानसपटलमा छैन।
यहाँनिर दुईटा यो जस्तै बालेन सरकार र काङ्ग्रेसको अहिलेको नेतृत्वमा समान मिल्ने कुरा चाहिँ एउटा के दिएको भने बालेन सरकारले पनि पुरानो दल र पुराना मानिसहरूप्रति वैरभाव राखेको देखिँदैछ। काङ्ग्रेसको अहिलेको नेतृत्वले पनि पुरानो नेताहरू पार्टीकै माथि वैरभाव राखेको अथवा यिनले के गर्छ र यिनको आवश्यकता के छ र भनेर वैरभाव राखेको देख्दै हुनुहुन्छ,
अब त्योभन्दा पनि जस्तै भनौँ न, अब तपाईँको भोलि गएर अब रास्वपामा पनि दरार आउने विवाद आउने, काङ्ग्रेसमा पनि दरार आउने विवाद आउने, फेरि नयाँ किसिमको फेरि एलाइनमेन्ट हुनु पऱ्यो। फेरि यो संविधान, यो संसद रहेसम्म त फेरि नयाँ किसिमको एलाइनमेन्टमा चाहिँ अनि उही भेडा भेडासँग बाख्रा बाख्रासँग गएर फेरि मिल्ने मिलाइदिने त्यो खेल सुरु हुन्छ।
त्यो देख्दै हुनुहुन्छ।
त्यो त्यस्तो जस्तो लाग्छ मेरो आफ्नो कल्पना।
यदि मानिलिउँ, अलिक क्लियर गरेर कुरा गरौँ, यदि मानिलिउँ रासोपा फुट्यो, बालेन एकातिर, रवि अर्कोतिर भयो र काङ्ग्रेस पनि फुट्यो, गगनहरू एकातिर अथवा पूर्णबहादुरहरू शेखरहरू अर्कोतिर भयो भने बालेन र गगनहरू मिल्ने, पूर्णबहादुरहरू
त्यो शक्तिले चाहिँ अनि मिलाउने शक्तिहरूलाई चाहिँ उही भेडा भेडा एकातिर बाख्रा बाख्रा एकातिर भने जस्तो किसिमबाट है, त्यो ठ्याक्कै उनीहरूको निर्देशन मान्ने मान्छेहरू चाहिँ बाध्य भएर जान्छ।
त्यसको लागि पृष्ठभूमि तयार भइरहेको देख्दै हुनुहुन्छ।
यो अहिलेको खेल भनेको त्यस्तै त्यस्तै हो, सबैलाई कमजोर बनाइदिने, सबैतिर फुट पार्ने, सबैतिर भन्दैन जति अन्तर्द्वन्द्व बढ्छ, मतभेद बढ्छ नि, त्यति तपाईँको सजिलो हुन्छ, त्यो वातावरण चाहिँ अनुकूल बन्दै जान्छ।
यो वातावरण त्यसो सङ्लो बनिरहेको छ, धमिलो बनिरहेको छ
हामी धमिलो भन्छौँ, उनीहरू चाहिँ सङ्लो बन्दैछ भन्छ, सजिलो हुन्छ हामीलाई।
भन्छन्। बालेनजीको पछाडि चाहिँ को छ?
अब त्यो चाहिँ हेर्नुहोस्, मैले भने नि त अब तिलस्मी अब यही राष्ट्र यही शक्ति भन्ने हुँदैन। यो त यो अन्तर्राष्ट्रिय जुन मैले कुरा गरेँ नि, अब जसले चाहिँ नेपालमा अस्थिरता चाहन्छ त्यो अस्थिरतामा आफ्नो चाहिँ आएर अनिखेरि चाहिँ एउटा आफ्नो बलियो दह्रो चाहिँ यहाँ पकड बनाउन चाहन्छ, जसले यहाँ चाहिँ भन्नु भोलि गएर अब खास गरेर क्रिस्चियनिटीलाई बलियो पार्ने, जस्तै उनीहरूले अहिले पनि त नेपाल भनेको त एउटा तपाईँको भन्नु अहिले मैले कुरा गरेँ अब वेदको होइन पूर्वीय दर्शनको अहिले यत्रो महत्त्व बढेको बेलामा उनीहरू त्यो कुरालाई चाहिँ अब धर्मनिरपेक्षतालाई चाहिँ सबभन्दा ठुलो उनीहरूको स्टेक छ। त्यो हामीले चाहिँ किन किन ल्यायौँ, किन हामीले चाहिँ वैदिक सनातन धर्म छोड्यौँ, त्यो ठुलो रहस्यको कुरो छ। हेर्नुहोस्, हामी सबले अन्तर्मनले बुझ्ने कुरा छ। त्यस्तै हामीले आफ्नो चाहिँ जुन विश्वमा नै एउटा नौलो हाम्रो चाहिँ पन थियो नि, त्यो पक्ष त हेर्नुहोस् अब अद्वितीय थियो नि त, त्यो हामीले त्यसै छोड्यौँ है।
थियो।
त्यसैले गर्दाखेरि विभिन्न किसिमका अस्थिलपनहरू झन् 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 बढ्दैछन्, अझ बढ्नेवाला छन्। त्यसैले उनीहरूको चाहिँ अब एजेन्डा मुख्य चाहिँ एकचोटि फेरि अस्थिरता जुन हामीले 23-24 घटनाको चाहिँ अब पूर्ण विराम भनेको छु नि, त्यसमा अनिखेरि अब हाम्रो बाह्य हस्तक्षेपको चाहिँ वातावरण नबनाइकन त्यो उनीहरूको चाहिँ अभिष्ट पुरा हुँदैन। त्यो भनेको त्यसपछि मात्रै अनिखेरि उनीहरूले अलिकति जति समय हुन्छ नेपालमा दह्रो तरिकाले दिगो तरिकाले आफ्नो एजेन्डाहरू यहाँ चाहिँ लागू गर्ने प्रयास गर्छन्। अब
यसमा एउटा सानो सन्दर्भ चाहिँ हाम्रो छिमेकीसँग पनि जोडिन्छ। जस्तै अब हाम्रो त ओपन बोर्डर छ, हामी कहाँ भएको सानो कुराको पनि प्रभाव र असर उनीहरूलाई पर्छ, उनीहरूको त हामीलाई पर्ने त छँदै नै छ। हामी कहाँ यत्रो ठुलो चलखेल भइरह्यो भने छिमेकी भने खास गरी भारत चाहिँ नि अनदेखा गरेर बस्ला र?
होइन, हेर्नुहोस् न, अब बाध्यता छ नि त भारतलाई। अमेरिकाको प्रभाव र अमेरिकाको चाहिँ अब अहिलेको कुटनीति त एउटा खुखार व्यापारीको भन्दा पनि कडा चाहिँ कुटनीति छ। हुन्छ कि हुन्न? रुससँग तेल किन्छस् कि किन्दैनस् है?
नकिन।
होइन, नकिन, किन्छस् भने यो, किन्दैनस् भने यो, चोइसै छैन। अनि भारतले कहिले किन्दिनँ भन्छ है, फेरि कता कता घुमाएर अरू तरिकाले चाहिँ सप्लाई लिन्छ। त्यसले गर्दाखेरि अहिले भारतलाई पनि निकै अस्थिलो छ। हेर्नुहोस्, अमेरिकनको दबाब नि यति व्यापक छ, त्यहाँभित्र पनि के के छ भन्ने कुरोको अब चाँडै भन्दा 2-4 महिनाभित्रमा धेरै किसिमको परिघटनाहरू होलान्। त्यस्तै अब मित्र राष्ट्र चिनको पनि छ, ऊ चाहिँ बोल्दैन, उसको कुटनीति चाहिँ भन्दैन। अब सी जिनपिङले नेपाल नै आएको बेलामा कुनै पनि कुटनीतिज्ञले यस्तो शब्द प्रयोग गर्दैन, हाम्रो हितको विपरीत कुनै पनि कार्य भयो भने हामी सहँदैनौँ र त्यसको हाडखोर पनि बाँकी राख्दैनौँ, हामी हाडखोर चाहिँ चकनाचुर पार्छौँ भने त्यस्तो भनिन्छ र भनिँदैन नि धेरै।
धेरै कडा अभिव्यक्ति थियो तिनको त्यो।
तैपनि हामी त्यो भाषा बुझ्दैनौँ। अहिले पनि हाम्रो परराष्ट्र मन्त्री गएको बेलामा त्यसरी साङ्केतिक कुराहरू चाहिँ भनेका छन्, उनीहरूले पनि बडा एकदम यसलाई सूचना वाच गरेका छन्। त्यस कारण यो चाहिँ यो तपाईँको यो भू राजनीतिको चपेटमा
भनेको दुइटै देशलाई चाहिँ नि हामी कहाँ अमेरिकन प्रभाव बढ्दैछ भन्ने कुराको राम्रो जानकारी छ उनीहरूलाई।
किन किन
हाम्रा नेतृत्वलाई उनीहरूले सचेत पनि गराइरहेका छन्।
त्यसै बेला तपाईँलाई मैले भने न, चिनसँग कि त भारतलाई पनि बाध्यता छैन, कि त चिनसँगको सम्बन्धलाई अलिकति सुमधुर बनाउनु पर्यो, अनावश्यक टेन्सन लिएर बस्नु भएन भनेर। जस्तै दलाई लामाको मैले भने नि कि अब अहिले चाहिँ त्यो जुन धर्मशालाको सुविधा यो दलाई लामापछि हामी अर्को नयाँ दलाई लामा चाहिँ 15 दलाई लामा चाहिँ भारतमा अवतरण हुन पनि दिँदैनौँ र यो थेग्न पनि सक्दैनौँ भन्ने सङ्केत त उनीहरूले दिइराखेका छन्। त्यो चाहिँ के हो, चिनसँगको सम्बन्धलाई सुमधुर बनाउने एउटा प्रयास हो। हेर्नुहोस्, अब कति बन्छ बन्दैन हेर्दै जाउँ। अब त्यो चाहिँ त्यो भारी कता बिसाउने भन्ने त अब अन्तर्राष्ट्रिय चासो छ। त्यसको लागि नेपाल चाहिँ एउटा अत्यन्त भन्दैन अब त्यो मलिलो उर्वर भूमि चाहिँ अहिले बनाउने प्रयास हुँदैछ।
हामी कहाँ 15औँ दलाई लामा जन्मियो भनेदेखि चाहिँ
अब त्यसले त द्वन्द्व बढ्ने कुरा हो, किनभने चिनले पनि त अब तपाईँको त्यसलाई चाहिँ प्रत्यक्ष रूपबाट हुँदैन, उसको चाहिँ अब टिबेटको
हामी कहाँ त फेरि बुद्ध नै जन्मेको देश हो नि त यो त।
होइन, त्योसँग त अहिले सरकार भएन। अहिले तपाईँको भू राजनीतिमा त के पनि तत्कालको चाहिँ जुन अब यो द्वन्द्वका बाछिटाहरू यसमा देखिन्छ। बुद्धले त कसलाई के गरेको छ, बुद्धको त करुणाले, बुद्धको दयाले त सारा संसारलाई नै विश्व शान्ति नै दिएको छ। दलाई लामाले पनि भन्नु आध्यात्मिक हिसाबबाट त धर्मगुरुको लागि समस्या भएन, तर अब चिनिया मित्रहरूको लागि चाहिँ एउटा उनी जहिले पनि च्यालेन्जको रूपमा भए।
मतलब यो ठुलो चुनौतीको विषय हुन्छ भनेको त्यो चिनले बारम्बार सङ्केत गरेको छ।
फ्री टिबेट मुभमेन्टको लागि अटोनोमस जुन अहिलेको चाहिँ टिबेटको जुन कुरा छ नि, त्यसको लागि त उनीहरूले चाहिँ सबभन्दा ठुलो अब बाधाको रूपबाटै हेर्छन्
भनेपछि भारत पनि एउटा ठुलो दबाबमा छ अहिले, अमेरिकन दबाबमा छ।
एकदम।
अमेरिकन दबाब भनेको हामी कहाँ त भदौ 23 र 24 गते त्यो एउटा विध्वंस भइ नै हाल्यो। भारतमा पनि कक्रोच सक्रोच भनेर त्यहाँ पनि मुभमेन्टहरू त चलि नै रहेको छ, हिजो पनि पक्रौक सक्रौक आदि इत्यादि थुप्रै चिजहरू छ। यसको असर हामी कहाँ जस्तो असर भारतमा पनि खतरा मडारिँदै रहेको देख्दै हुनुहुन्छ?
होइन, भारतमा हेर्नुहोस् उनीहरूले खालि म्यानेज गरेका छन् उनीहरूका है। कहिले तपाईँको अशान्तिहरू पूर्वाञ्चलमा त्यत्तिकै छ है, तपाईँको अन्त अन्त पनि अनेक किसिमको चाहिँ अब समस्या त भारतमा छ त होइन।
छ।
त्यो चाहिँ नि अब मैले भने तपाईँलाई 4-6 महिनाभित्र 5-7 महिनाभित्रमा चाहिँ भारतमा पनि धेरै किसिमका परिवर्तनहरू सम्भव छ। हेर्नुहोस्, अन्तर्राष्ट्रिय शक्तिले अब चाहेर चाहिँ अहिलेको सरकार तिरिराखेको होइन, उनीहरूले पनि बडा ट्याक्टफुल्ली जसोतसो गरेर चाहिँ बचेका छन्। तर अब त्यसले चाहिँ अब यत्तिकै रहने अवस्था चाहिँ देखिँदैन।
मूल कुरा चाहिँ हामीलाई लागिरहेको थियो कि हामीलाई केही विपत्ति पऱ्यो भने हाम्रा यता ठुला जायन्ट छिमेकीहरू छन्, अहिले त उनीहरू समृद्ध पनि भएका छन्, त्यहाँनिर कहीँ न कहीँ मद्दत हुन्छ, टेवा पुग्छ भन्ने थियो। हामी कहाँ फेरि एउटा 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 एन्टी इन्डियनिजम is nationalism भन्ने थट्स पनि छ फेरि।
अनि त्यो त हेर्नुहोस्, कारण के छ भने भारतको चाहिँ एउटा के अब उनीहरूको पनि अर्कै नै छ। जस्तै भने सबभन्दा ठुलो उनीहरूको स्वार्थ भनेको पानीको स्वार्थ हो। 21औँ शताब्दी यो अहिलेको दशक भनेको पानीको दशक हो। हेर्नुहोस्, पानी भन्नाले हाम्रो चाहिँ हिमालयन जुन अब स्प्रिङ वाटर छ नि, त्यसको चाहिँ ठुलो महत्त्व छ। पेट्रोलियम भन्दा पनि यसको महत्त्व अधिक छ। त्यसलाई उपयोग गर्न नजान्दाखेरि नसक्दाखेरि अभिशाप भएको छ अहिले पानी। हामीले त्यसको चाहिँ बहुउपयोग गर्न सक्यौँ भनेदेखि त्यो वरदान हुने हो। त्यो गर्नलाई चाहिँ भारतले चाहिँ अलिकति अर्घेले नै हिजो पनि गर्यो, अहिले पनि गरिराखेको छ। तर अहिले चाहिँ अलिकति परिवर्तन गर्ने सङ्केत चाहिँ दिइराखेको छ। किन अलिकति हामीले आफ्ना चाहिँ हिजोका त्यो उसको नीतिहरूलाई अलिक परिवर्तन गर्ने, जस्तै भनौँ न नेपालमा बन्ने ग्रिन इनर्जी भारतलाई लिनलाई पनि यहाँ चाइनिज ठेकेदार छ, यहाँ चाइनिज सप्लायर छ, यहाँ यो छ त्यो छ, यो लिन्छु त्यो लिन्न। जबकि उसको कमिटमेन्ट त बिबिआइएनमा बिमस्टेकमा फुल फ्लेजेड कमिटमेन्ट छ। नेपालको ऊर्जा उसले भुटानको ऊर्जालाई बङ्गलादेशमा चाहिँ त्यसलाई चाहिँ यो पुर्याउनुको लागि नि ट्रान्समिसन लाइन र ऊर्जा व्यापारको लागि चाहिँ मार्ग प्रशस्त गर्ने भनेर त उसको एउटा होइन दसौँवटा कमिटमेन्ट छ। तर त्यो त कहिल्यै पुरा हुँदैन, फेरि बिचमा अवरोधै गरिदिएको छ। ल मैले चाहेदेखि प्रत्येकचोटि मसँग आदेश लिई भन्छ, कति कति मेगावाट चाहिँ निर्यात गर्ने मैले लिने, कति चाहिँ नलिने, कुन कुन प्रोजेक्टको लिने कुनको नलिने, त्यो मैले भनेपछि मात्रै हो नि भन्ने। त्यो सुन्दाखेरि भारतीय जनता पनि झन् वाक्क दिक्क छन् त। किनभने अहिले पनि थर्मलमा भर परेर थर्मल इनर्जीले गर्दाखेरि जुन स्टेटले पे गर्छ त्यहाँ लोड सेडिङ छैन, पे गर्न अहिले पनि लोड सेडिङ छैन भारतमा। भारतमा लोड सेडिङ छ, जसले पे गर्न सक्दैन नि त्यसले लोड सेडिङ बेहोर्छ। त नेपालको चाहिँ ग्रिन इनर्जीलाई चाहिँ भन्छ न, नेपालमा लगानी गर्नलाई बिहार सरकार तयार छ, अरू भन्दा युपी सरकारै तयार छ, तर भारत सरकारको के अब उनीहरूको इन्ट्रेस्ट छ कि त्यो सफल भइराखेको छैन। किनभने उनीहरूको चाहिँ हाइड्रोमा लगानी गर्न उनीहरूको ठुलो इच्छा छ। किनभने अब यो त थर्मल त कुन बेला चाहिँ इन्टरनेसनल कमिटमेन्ट छ है, 30सम्ममा हामीले चाहिँ खास गरेर अब अलिकति वातावरणीय प्रभावको लागि चाहिँ न्यूनीकरण गर्न यो गर्ने भन्ने छ। त्यसैले यो बन्द भयो भने त हामी त अँध्यारोमा बस्नुपर्छ, हाम्रो सारा चाहिँ इनर्जी नै सेक्टरै निल हुन्छ। त्यसले गर्दा नेपालसँग सम्बन्ध सुधार्नु, पानीको बहुउपयोग गरौँ। त्यसको लागि चाहिँ के भन्दा मेरो चाहिँ खालि यति मात्रै थियो, तेस्रो पक्षलाई मानौँ। किन भारतले अहिलेसम्म जस्तै गण्डकमा कोशीमा जति पनि एग्रिमेन्ट गर्यो नि, एज पर एग्रिमेन्ट न अहिलेसम्म पानी पनि पाएको छैन, हामी क्षतिपूर्ति पाउँदैनौँ। खालि नेपालले चाहिँ अन्तर्राष्ट्रिय कानुन नियमको उल्लङ्घन गरेर अब डुबान सुबान कटान यस्तै खालि बेहोर्नु परेको छ। यसलाई सुधार, तेस्रो कन्सल्ट्यान्ट राखौँ ल, भारतले पनि पत्याउने, नेपालले पनि पत्याउने, क्यानाडियन होला, जापानिज होला, युरोपियन होला, अमेरिकन जो होला, दुइटै देशले पत्याउने इन्टरनेसनल कन्सल्ट्यान्ट राखौँ। उसले अन्तर्राष्ट्रिय कानुन नियम हेरेर त्यो पानीको जुन मैले उपयोगको कुरा गरेँ, उपादेयता कुरा गरेँ, त्यसलाई चाहिँ प्रविधि अनुसारले, प्रविधिले गिभन टेक्नोलोजीमा हामीले चाहिँ उपयोग गरौँ।
हो।
भारतको पनि क्याचमेन्ट एरियालाई स्वर्ग बनाऊ, नेपालको तराईलाई पनि स्वर्ग बनाऊ भन्ने चाहिँ अब जस्तै भन्छ हामी जस्तो मान्छेको चाहिँ त्यो प्रस्ताव हो। त्यसमा भारतले चाहिँ अहिलेसम्म त इग्नोरै गर्यो, अब चाहिँ बिस्तारै अलिकति त्यसतर्फ हेर्ने है।
उसको अर्गेलियाले गर्दाखेरि नेपालमा चाहिँ भारत विरोधी वातावरण पनि बनिरहेको छ।
अब त्यो बन्ने नै हो त। जस्तै तराईमा भन्छ नि मान्छेहरू चाहिँ अब त्यो जहिले पनि डिस्प्युट यही त हो।
हो त, डुबेको छ, बगेको छ, होइन?
अब एग्रिमेन्ट अनुसारको पानी पनि अहिले पनि तपाईँको महाकालीमा हामीले चाहिँ त्यो टनकपुरको चाहिँ भन्छ नि शारदा ब्यारेजको पानी अझै त्यो नहर बन्यो, तर पानी अझै नेपालीले किसानले पाएको छैन है। मैले तपाईँलाई कोशी गण्डक कुरा भनिहालेँ है।
ओहो।
त्यस्तै अन्त पनि नि डुबानको बेला चाहिँ डुबान पारिदिने, पानी दिनुपर्ने बेलामा चाहिँ एज पर एग्रिमेन्ट पनि त्यो फल्टी तपाईँको त्यहाँ चाहिँ भन्छ नि एउटा जुन स्ट्रक्चर छ त्यसलाई नसुधार गरेर नेपालले चाहिँ पानी पाउँदैन, अनि जनता रिसाउँदैन नि।
नेपालमा चाहिँ अमेरिकन प्रभाव बढ्दा बढ्यो, बढेको त हामीले भन्दा बढी उनीहरू देखिरहेका छन्, हामी भोगिरहेका छौँ। बढ्यो भनेदेखि चाहिँ यी दुईवटा छिमेकी के गर्छन्?
अनि त्यो एउटा हाम्रो लागि अलिकति एउटा क्वेसन चाहिँ त्यहाँ छ, किन उनीहरूले पनि यति कुरो त बुझेका छन्। यदि उनीहरूले आएर चाहिँ दरै खुट्टा टेक्यो भनेदेखि त एउटा कुइनाले दायाँ एउटा कुइनाले बायाँ चाहिँ खेल सुरु हुन्छ। जस्तै अनमिन नै आएको बेलामा नि, अनमिन त हामी सबैको चाहनाले ल्यायौँ है, त अनमिनलाई बिदा गर्ने बेलामा कति दुःख भयो होइन।
हो, भयङ्कर दुःख भयो।
हामी नेपालले नसकेर हाम्रो दुइटै छिमेकी पनि लागेर बल्ल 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 बिदा गऱ्यौँ।
हो।
त्यो त पाठ त हामीले बिर्सनु भएन नि।
अमेरिकनहरूको प्रभाव नेपालमा बढ्दाखेरि त्यसको असर के पर्छ भन्ने कुराको
उनीहरूले चाहिँ कुनै पनि बहानामा आएर यहाँ नेपालमा दह्रो खुट्टा टेक्न चाहिँ खोजेका छन्। अहिले हाम्रो यहाँको अमेरिकन एम्बेसीको संरचना हेर्नुहोस्, गतिविधि हेर्नुहोस्, वाच गर्नुहोस्, त्यो त साउथ एसियाको हेडक्वार्टर हुन्छ पछि। त्यसले गर्दाखेरि यो त के हो भने हामी सबैले चाहिँ बुझ्ने कुरा हो। ठिक छ, सबै राष्ट्रहरूसँग हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ, तर हामीले के भने हामी धर्म फराक हुनुपर्छ। कुटनीतिमा पनि नेपालले चाहिँ के गर्न सक्ने के नसक्ने भन्ने कुरामा चाहिँ दोहोरो चरित्र, दोहोरो अब भूमिकाबाट हामी मुक्त हुनुपर्छ। हामी स्पष्ट भएर राष्ट्रिय दृष्टिकोणले हाम्रो चाहिँ सुरक्षा नीति, परराष्ट्र नीति, राष्ट्रको चाहिँ विकासको एउटा मूल एजेन्डा जुन एउटा मार्गचित्रमा हामी स्पष्ट भएर नेपाल एक हुने हो भने बल्ल त्यो कुराले सान्दर्भिकता लिन सक्छ, होइन भने गाह्रो छ।
हो, पहिला हामी एक हुनु पर्यो। हामी एक हुन सक्यौँ,
तर त्यो वातावरण छैन, किन पार्टी पार्टीमा छैन, छैन पार्टीभित्र छैन, कि एमङ the party छैन, पार्लियामेन्टमा छैन, विदिन the party छैन भनेपछि त अनि कसरी एक?
तर हामी फेरि एक हुने खालको वातावरण पनि हामी कहाँ छैन। मतलब एउटा विनाशको प्रतीक्षा हामी गरिरहेका छौँ। हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, यहाँलाई पनि धन्यवाद। आज हामीले दीप कुमार उपाध्यायसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।